के होला यदि हामीले सधैँ पढ्ने राशिफल भनेको कुनै भविष्यको जादुगरी भविष्यवाणी नभएर आजको दिनमा हामी कुन प्रकारको गुरुत्वाकर्षण र भनौँ न ब्रह्माण्डीय ऊर्जाको बीचबाट हिँड्न गइरहेका छौँ भन्ने कुराको एकदमै विशिष्ट गणितीय नक्सा पो हो कि?
हजुर। एकदमै। यो हेर्ने दृष्टिकोण नै फरक छ।
हो नि। सामान्यतया घरबाट निस्क्नु अघि छाता बोक्ने कि नबोक्ने भनेर हामी मौसमको जानकारी हेर्छौँ, तर आज हामी यस्तो एउटा मौसमको कुरा गर्दैछौँ जसलाई नाप्न कुनै थर्मोमिटर वा ब्यारोमिटरले काम गर्दैन।
सही कुरा।
हाम्रो यो गहिरो विश्लेषणमा स्वागत छ। आज हामी ब्रह्माण्डीय मौसम अर्थात् कस्मिक वेदरको चर्चा गर्दैछौँ। हाम्रो अगाडि merojyotish.com बाट लिएको विक्रम सम्वत २०८२ चैत २३ गते सोमबार अर्थात् ६ अप्रेल २०२६ को दैनिक पञ्चाङ्ग र राशिफलको विवरण छ। ल, यसलाई अलिकति केलाएर हेरौँ। यो विवरण भनेको आजको दिनले कस्तो ऊर्जा बोकेको छ भन्ने एउटा संकेत हो, होइन र?
ओ, यो ब्रह्माण्डीय मौसमको अवधारणा साँच्चै नै सान्दर्भिक छ क्या। हामीले पञ्चाङ्गलाई प्राय एउटा परम्परागत पात्रको रूपमा मात्र हेर्ने गरेका छौँ नि त।
बिदाको दिन हेर्नलाई मात्र।
ठ्याक्कै, चाडबाड कहिले छ भनेर हेर्न मात्र। तर अलिकति यसको वैज्ञानिक र गणितीय गहिराईमा जाने हो भने पञ्चाङ्ग भनेको त समयको सूक्ष्मतम विभाजन हो।
हो?
यसले सूर्य र चन्द्रमाको गति अनि उनीहरू बीचको कोण र पृथ्वीमा त्यसले पार्ने भनौँ न गुरुत्वाकर्षण तथा चुम्बकीय प्रभावलाई विशुद्ध गणितीय रूपमा प्रस्तुत गर्छ।
मतलब यो पुरै विज्ञान रहेछ।
हो नि। त्यसैले जब हामी पञ्चाङ्गको कुरा गर्छौं, हामी वास्तवमा समयको गुणस्तर र त्यसभित्र लुकेको ऊर्जाको कुरा गरिरहेका हुन्छौं।
त्यसो भए आजको यो ब्रह्माण्डीय मौसमको अलि प्राविधिक विवरणतर्फ लागौँ न त। आज बिहान सूर्योदय 5:51 भएको छ र सूर्यास्त बेलुका 6:23 हुनेछ।
हजुर।
अनि चन्द्रमा आज वृश्चिक राशिमा रहेको छ। तर मलाई यहाँ अलिकति अलमल्लमा पारेको कुरा चाहिँ के हो भने नि, यो पञ्चाङ्गमा उल्लेख गरिएका प्राविधिक शब्दहरू, जस्तै यहाँ लेखिएको छ दिउँसो 12:31सम्म चतुर्थी तिथि छ, त्यसपछि पञ्चमी लाग्छ।
के कुरामा?
अनि अनुराधा नक्षत्र राति 25:28सम्म छ, त्यसपछि ज्येष्ठा नक्षत्र सुरु हुन्छ। योगलाई हेर्दाखेरि सिद्धि योग दिउँसो 14:21सम्म छ अनि व्यतिपात योग लाग्छ।
हजुर, अनि करण पनि छ नि।
हो, त्यही त। करण पनि दिउँसो 12:30सम्म बालव छ र त्यसपछि कौलव लाग्छ। हामीले यी शब्दहरू त सधैँ सुन्छौँ, तर खासमा यी तिथि, नक्षत्र, योग र करण भनेका हुन् चाहिँ के?
यो धेरैलाई लाग्ने प्रश्न हो।
के यी केवल ज्योतिषीय क्यालेन्डरका पानाहरू मात्र हुन् कि यसको पछाडि कुनै वास्तविक भनौँ न संयन्त्र नै छ?
यहाँको सबैभन्दा चाखलाग्दो कुरा के हो भने नि, यी शब्दहरू सुन्दा जति रहस्यमय वा परम्परागत लाग्छन्, यिनको आधार त्यति नै तार्किक र खगोलीय छ क्या।
ए, साँच्चै?
पञ्चाङ्ग शब्द नै पञ्च र अङ्ग मिलेर बनेको हो, जसको अर्थ समय नाप्ने पाँचवटा हाँगाहरू हुन्। वार अर्थात् दिन त हामीलाई थाहा नै छ।
आइतबार, सोमबार,
हो, अब तिथिको कुरा गरौँ। तिथि भनेको सूर्य र चन्द्रमाको बीचमा हुने 12 डिग्रीको कोणात्मक दूरी हो।
अङ्ग्रेजीमा एङ्गुलर डिस्टेन्स भनेको जस्तै।
ठ्याक्कै त्यही। जब चन्द्रमा सूर्यभन्दा 12 डिग्रीले अघि बढ्छ, एउटा तिथि पूरा हुन्छ। यो सिधै गुरुत्वाकर्षणसँग जोडिएको कुरा हो। त्यस्तै नक्षत्र भनेको आकाशलाई 27 भागमा विभाजन गरिएको तारापुञ्जहरूको समूह हो।
ए, अनि चन्द्रमा कुन तारापुञ्जको अगाडि छ भन्ने कुराले।
हो, त्यसैले नक्षत्र निर्धारण गर्छ।
अनि यो योग र करण नि, यिनीहरूले चाहिँ के नाप्छन्?
योगले चाहिँ सूर्य र चन्द्रमा दुवैको आकाशमा रहेको देशान्तर वा लङ्गिच्युडको जोडफललाई जनाउँछ।
दुवैलाई जोड्ने।
जसले एउटा विशेष प्रकारको चुम्बकीय वातावरण सृजना गर्छ भनिन्छ। अनि करण भनेको चाहिँ ठ्याक्कै तिथिको आधा भाग हो। त्यसैले यी कुराहरू भनेका पृथ्वीबाट हेर्दा सूर्य र चन्द्रमाले आकाशमा बनाउने ज्यामितीय आकृतिहरूको नाप मात्र हुन्।
अचम्म छ।
हेर्नुस् न, हाम्रो शरीरमा 70% भन्दा बढी पानी छ नि। चन्द्रमाको गुरुत्वाकर्षणले त्यत्रो समुद्रमा त छाल ल्याउँछ भने हाम्रो जैविक घडी वा भनौँ न सर्क्याडियन रिदममा यसले सूक्ष्म प्रभाव पार्छ भन्ने कुरालाई यसले समेट्छ।
ओहो, भनेपछि त विशुद्ध गणितीय ज्यामिति पो रहेछ। तर मलाई अझै पनि एउटा कुरामा शङ्का लागिराखेको छ नि।
के कुरामा?
मानौ सूर्य र चन्द्रमाको कोण 12 डिग्रीले परिवर्तन भयो रे, तर के त्यसले गर्दा मंगलबार दिउँसोको मेरो खाना खाने योजना नै परिवर्तन हुन्छ त?
अह, सिधै त्यस्तो त हुँदैन।
हेर्नुहोस् न, दिउँसो 12:30 र 2:30 को बीचमा तिथि, योग र करण सबै परिवर्तन भइरहेका छन्। यो त ठ्याक्कै समुद्रको छालको दिशा अचानक परिवर्तन भए जस्तो भयो नि त।
एकदम राम्रो उदाहरण।
तर व्यावहारिक रूपमा यसले मानिसको दैनिकीमा कसरी असर गर्छ त?
यसले सिधै खाना खाने योजना त परिवर्तन गर्दैन, तर मानिसको मानसिक अवस्था वा निर्णय लिने क्षमतामा एउटा सूक्ष्म सिफ्ट ल्याउन सक्छ क्या।
भन्नाले मुड चेन्ज हुने जस्तो,
हो, जब यी सबै खगोलीय अङ्गहरू लगभग एकै समयको आसपासमा परिवर्तन हुन्छन् नि, तब दिनको ऊर्जामा एउटा स्पष्ट संक्रमण बिन्दु खडा हुन्छ।
ट्रान्जिसन पोइन्ट।
हो, यसलाई एउटा हावा चलिरहेको समुद्रमा डुङ्गा चलाएको जस्तो सोच्न सकिन्छ। बिहानको समय एउटा निश्चित दिशामा हावा चलिरहेको हुन्छ, दिउँसो अचानक हावाको दिशा फेरिन्छ।
अनि अचानक?
यस्तो बेला डुङ्गा चलाउने व्यक्तिले आफ्नो पालको दिशा परिवर्तन गर्नुपर्छ नि, होइन र?
एकदम, नत्र त डुङ्गा पल्टिन्छ वा अघि बढ्दैन।
यसको मनोवैज्ञानिक अर्थ के हो भने मानिसहरू आफ्नो योजनामा एकदमै लचिलो वा भनौँ न एड्याप्टेबल हुनुपर्ने संकेत यसले गरिरहेको छ। बिहान काम नबनेर निराश भएको अवस्था छ भने
दिउँसो अचानक नयाँ बाटो खुल्न सक्छ।
हो, ठ्याक्कै त्यही।
भनेपछि दिउँसोको समयमा हामीले अलिकति सतर्क रहेर परिस्थितिलाई अवलोकन गर्नुपर्ने रहेछ। अनि यो चन्द्रमा वृश्चिक राशिमा रहेको कुरालाई चाहिँ कसरी बुझ्ने नि?
वृश्चिक राशि भनेको जल तत्त्वको राशि हो।
पानी।
हो, जल तत्त्व भन्नासाथ हामीले गहिराईलाई सम्झनुपर्छ क्या। यो राशि निकै रहस्यमय, अनुसन्धानमुखी र एकदमै तीव्र भावनात्मक ऊर्जा बोकेको मानिन्छ।
भनेपछि गहिरो कुरा,
चन्द्रमाले मानव मनोविज्ञान र भावनालाई संकेत गर्छ नि त। जब चन्द्रमा मिथुन जस्तो हावा तत्त्वको राशिमा हुन्छ, मानिसहरू धेरै बोल्ने र अलि हल्का महसुस गर्ने हुन्छन्।
गफ गफ धेरै हुने।
हो, तर आज चन्द्रमा वृश्चिकमा हुँदा सतहमा भइरहेका कुराहरू भन्दा पनि कुराको चुरो वा गहिराईसम्म पुग्ने चाहना बढ्छ। मानिसहरूमा आज एउटा गहिरो र भावनात्मक तीव्रता आउन सक्छ।
यो तीव्रता र ऊर्जाको परिवर्तनको कुरा गरिरहँदा नि मलाई यी राशिफलहरूको सूची पढ्दै जाँदा एउटा गजबको प्याटर्न देखेँ क्या मैले।
कस्तो प्याटर्न?
केही राशिहरू यस्ता छन् जसले आजको यो वृश्चिक राशिको तीव्रता र बदलिन्दो ऊर्जालाई सिधै आफ्नो आर्थिक र व्यावसायिक सफलतामा परिणत गरिरहेका छन्।
पहिला वृष र मिथुन राशिको कुरा गरौँ न। वृष राशिको लागि आज परिस्थितिसँग दृढतापूर्वक जुझ्दै अघि बढ्ने समय छ अनि व्यापारमा लाभ र विगतका जटिलताहरू समाधान हुने संकेत छ।
हजुर,
अनि मिथुन राशिको हकमा हेर्दा विगतको मेहनतको प्रतिफल मिल्ने र रोकिएका कामले गति लिने कुरा छ नि त यहाँ।
यो एकदमै महत्त्वपूर्ण कुरा हो। यदि हामीले यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने वृष र मिथुन राशिको लागि आजको मुख्य थिम भनेकै मोमेन्टम हो।
मोमेन्टम अर्थात् गति,
हो, भौतिक विज्ञानमा एउटा नियम छ नि, चालमा रहेको वस्तु चालमै रहन चाहन्छ।
न्युटनको नियम।
विगतमा उनीहरूले जे जति मेहनत गरेका थिए नि, आज ब्रह्माण्डीय ऊर्जाले त्यो कामको बाटोमा रहेका मनोवैज्ञानिक र बाह्य अवरोधहरूलाई हटाइदिएको छ।
बाटो खुला गरिदिएको छ। मिथुन राशिको रोकिएको काम अघि बढ्नु भनेको इन्जिन पहिल्यै तातिसकेको थियो, आज केवल गियर परिवर्तन गर्ने दिन हो क्या।
अनि कन्या र कुम्भ राशि पनि यही मोमेन्टमको बाटोमा देखिन्छन् नि, होइन र?
हो त नि।
कन्या राशिमा आम्दानीका नयाँ स्रोत खुल्ने र साझेदारी लाभदायक बन्ने देखिन्छ। कुम्भ राशिलाई हेर्ने हो भने कानुनी विषयमा अनुकूल परिणाम र सानो प्रयासले ठूलो उपलब्धि मिल्ने सम्भावना छ।
एकदम। यहाँ मैले एउटा कुरा के प्रष्ट देखेँ भने नि, यी चारवटै राशिहरूलाई आज कुनै आकाशबाट खसेको जादुगरी लटरी परेको चाहिँ होइन क्या।
हो, बिल्कुल होइन। सानो प्रयासले ठूलो उपलब्धि मिल्नुको अर्थ त पक्कै पनि विगतको मेहनत र अनुशासनको प्रतिफल पो हो जस्तो देखिन्छ।
एकदम सही। सफलता भनेको शून्यबाट अचानक आउने कुरा हुँदै होइन। कुम्भ राशिको हकमा सानो प्रयासले ठूलो उपलब्धि भनिएको छ नि। यसको मनोवैज्ञानिक संयन्त्रलाई हेर्ने हो भने जब लामो समयसम्म गरिएको प्रयासले एउटा बलियो जग बसाल्छ, तब अन्तिम नतिजा निकाल्न एकदमै सानो धक्का मात्र काफी हुन्छ क्या।
जस्तो कि पहाडको टुप्पोबाट ढुङ्गा खसाल्न अलिकति मात्र धकेले पुग्छ।
हो नि।
अनि जब मानिसलाई अवरोधहरू कम भएको महसुस हुन्छ, तब मस्तिष्कमा डोपामाइन भन्ने रसायन निस्कन्छ, जसले अझ बढी सक्रिय हुन प्रेरित गर्छ।
भनेको बाटो खाली छ भनेर एक्सिलेटर पुरै दबाउने बेला हो यो।
होइन, यहाँनिर हामीले अलिकति विचार गर्नुपर्छ। एक्सिलेटर पुरै दबाउने भन्दैमा अन्धाधुन्द कुद्ने त होइन नि।
ए, कन्ट्रोल पनि चाहियो।
बाटो खाली छ भन्दैमा आँखा चिम्लेर गाडी चलायो भने त दुर्घटना हुन्छ। यो मोमेन्टमलाई कन्ट्रोल स्पिड अर्थात् नियन्त्रित गतिको रूपमा प्रयोग गर्नुपर्छ। प्राप्त भएका नयाँ अवसर र आम्दानीका स्रोतहरूलाई सही तरिकाले व्यवस्थापन गर्न सकिएन भने त्यो ऊर्जा खेर जान सक्छ नि त।
हो, अनि सधैँ एक्सिलेटर मात्र दबाएर त हुँदैन नि। कहिलेकाहीँ बाटोमा स्कुल जोन वा तिखो घुम्ती आउँछ, जहाँ हामीले गाडीको गति कम गर्नुपर्छ।
एकदम।
नियमको कडाइका साथ पालना गर्नुपर्छ र अझ बढी सतर्क हुनुपर्छ। आजकै राशिहरूका लागि ठ्याक्कै यस्तै ब्रेक लगाउनु पर्ने वा गति कम गर्नुपर्ने दिन छ जस्तो मलाई लाग्यो के।
कुन कुन राशिको कुरा गर्दै हुनुहुन्छ?
जस्तै मेष, सिंह र धनु राशि। सिंह राशिको समय व्यवस्थापन कमजोर भएमा अवसर गुम्ने र व्यस्तता बढे पनि प्रतिफल कम हुन सक्ने बताइएको छ।
सही हो।
अनि धनुराशिको काममा ढिलाइ, यात्राको सम्भावना र स्वास्थ्यमा सामान्य कमजोरी हुन सक्ने बताइएको छ। यो त ठ्याक्कै गाडीमा ब्रेक लगाएको जस्तो भएन र?
म यसलाई नि ब्रेक लगाउने भन्दा पनि गियर डाउन गर्ने अर्थात् तल्लो गियरमा राख्ने भन्न रुचाउँछु।
कसरी? ब्रेक र गियर डाउनमा के फरक भएर?
खालि ब्रेक मात्र लगायो भने त गाडी बन्द हुन्छ वा रोकिन्छ नि।
त्यो त हो।
तर जब उकालो आउँछ वा बाटो अप्ठ्यारो हुन्छ, तब हामी गाडीलाई तल्लो गियरमा राख्छौँ, जसले गति त कम गर्छ तर शक्ति वा भनौँ न टर्क भने बढाउँछ क्या।
ए, स्पिड कम तर पावर बढी?
हो। सिंह राशिको कुरा गर्ने हो भने यो व्यस्तता र उत्पादनशीलता बीचको द्वन्द्व हो। हामी प्राय दिनभरि यताउता दौडिनु वा धेरै काम गर्नुलाई नै सफलता मान्छौँ नि।
एकदम बिजी हुनु भनेकै काम हुनु जस्तो लाग्छ हामीलाई।
तर सिंह राशिको ऊर्जा आज चारैतिर छरिएको हुन सक्छ। धेरै काम एकैपटक गर्न खोज्दा कुन महत्त्वपूर्ण हो र कुन होइन भन्ने प्राथमिकता छुट्याउन एकदम गाह्रो हुन्छ उनीहरूलाई आज।
भनेपछि धेरै व्यस्त हुनु र उत्पादनशील हुनु एउटै कुरा होइन?
पक्कै होइन। कामको प्राथमिकता निर्धारण गर्ने एउटा प्रसिद्ध आइजनहोवर म्याट्रिक्स छ नि, जसले कामलाई महत्त्वपूर्ण र हतारको भनेर वर्गीकरण गर्छ।
इमर्जेन्सी र इम्पोर्टेन्ट।
हो। आज सिंह राशिले हतारका तर महत्त्वहीन काममा आफ्नो सबै ऊर्जा खर्च गर्न सक्ने ठूलो जोखिम छ। त्यसैले उनीहरूका लागि आजको सबैभन्दा ठूलो चुनौती भनेकै समय व्यवस्थापन र सही प्राथमिकता निर्धारण हो क्या।
अनि मेष राशिको हकमा नि, मेष राशि त स्वभावैले अग्नितत्वको राशि हो, अलिकति आक्रामक र छिटो अघि बढ्न खोज्ने।
हजुर।
र आज उनीहरूलाई ठूला योजनामा धैर्यता अपनाउनु पर्ने, नजिकका व्यक्तिसँग मनमुटाव हुन सक्ने र मान्यजनको सुझाव आवश्यक पर्ने कुरा उल्लेख छ। आगो जस्तो स्वभाव भएको राशिलाई यस्तो ढिलो गर्नुपर्ने संकेत किन नि?
यहाँनिर हामीले अघि कुरा गरेको वृश्चिक राशिको चन्द्रमालाई सम्झनुपर्छ क्या। वृश्चिक जल तत्व हो र मेष अग्नि तत्व हो।
आगो र पानी।
हो। जब आगो र पानीको भेट हुन्छ, त्यहाँ वाफ बन्छ, अर्थात् एक प्रकारको घर्षण वा फ्रिक्सन उत्पन्न हुन्छ। मेष राशिको प्राकृतिक गुण नै गति र ऊर्जा हो नि त। तर आजको चन्द्रमाको गहिरो र भावनात्मक ऊर्जाले गर्दा उनीहरूको त्यो आक्रामक गतिले नजिकका सम्बन्धहरूमा चोट पुर्याउन सक्छ। संवादमा स्पष्टता नभएमा सानो कुराले पनि ठूलो मनमुटाव ल्याउन सक्छ आज।
ए, त्यही भएर मान्यजनको सुझाव चाहियो।
एकदम। मान्यजनको सुझाव सुन्नु भनेको आफ्नो गति कम गरेर अरूको अनुभवको फाइदा लिनु हो नि त। कहिलेकाहीँ दुई कदम अघि बढ्नको लागि एक कदम पछि हट्नुपर्ने हुन्छ।
हो नि।
त्यसैले मेष, सिंह र धनु राशिका लागि आजको दिन बाहिर दौडिने भन्दा पनि भित्र फर्केर हेर्ने, योजना सुधार्ने र संयमित हुने दिन हो क्या।
यो त साँच्चै नै विचारिने कुरा हो। एकातिर कसैले मोमेन्टम लिएर दौडिरहेका छन्, अर्कोतिर कसैले गाडीलाई तल्लो गियरमा राखेर शक्ति सञ्चय गरिरहेका छन्। तर काम, पैसा र दौडधुपबाट अलिकति बाहिर निस्केर हेर्ने हो भने नि जीवनको अर्को एउटा महत्त्वपूर्ण पाटो पनि छ।
के पाटो?
त्यो हो हाम्रा सम्बन्धहरू, हाम्रो मानसिक सन्तुलन र समाजमा हाम्रो उपस्थिति।
अब ती राशिहरूबारे छलफल गरौँ न, जसको आजको केन्द्रबिन्दु यिनै कुराहरूमा रहेको छ, जस्तै कर्कट, तुला, वृश्चिक, मकर र मीन राशि।
यो खण्ड सायद आजको सबैभन्दा गहिरो मनोवैज्ञानिक पक्ष हो क्या, किनभने यहाँ मानसिक सन्तुलन र सामाजिक सम्बन्धको कुरा आउँछ नि त।
हो, जस्तै कर्कट र मीन राशिलाई हेरौँ न। कर्कट राशिको पारिवारिक सम्बन्धमा आत्मीयता बढ्ने र मानसिक सन्तुलन कायम हुने कुरा छ।
हजुर।
मीन राशिको पनि प्रेम र पारिवारिक सम्बन्ध सुदृढ हुने, विद्यार्थीहरूलाई प्रगति हुने, तर खर्च व्यवस्थापनमा अलि ध्यान दिनुपर्ने कुरा छ। मकर राशिको प्रेममा मधुरता थपिने, प्रतिस्पर्धा न्यून हुने र अध्ययन तथा व्यापारमा क्रमिक सुधार हुने देखिन्छ। तर यहाँनिर कुरा साँच्चै रोचक बन्छ क्या। मलाई सबैभन्दा अनौठो लागेको तुला राशिको अवस्था हो।
किन नि तुला राशिमा के छ त्यस्तो?
यहाँ हेर्नुहोस् न, प्रत्यक्ष आर्थिक लाभ न्यून भए पनि महत्त्वपूर्ण जिम्मेवारी बढ्ने र सामाजिक प्रतिष्ठामा उल्लेखनीय वृद्धि हुने कुरा छ।
ए।
सामान्यतया सुन्दाखेरि पैसा नआउने तर जिम्मेवारी मात्र थपिने कुरा जो कोहीलाई पनि झर्को लाग्दो वा दिक्क लाग्दो लाग्न सक्छ नि त। काम चाहिँ मैले गर्नुपर्ने तर आम्दानी केही नहुने भन्ने सोचेर मानिस पछि अट्न सक्छन्। तर के यो सामाजिक प्रतिष्ठा आफैमा भविष्यको लागि एउटा ठूलो आर्थिक वा व्यावसायिक लगानी होइन र?
एकदम सही पोइन्ट समात्नुभयो। यहाँ अर्थशास्त्र र समाजशास्त्रको एउटा निकै सुन्दर अवधारणा जोडिन्छ, जसलाई सोसियल क्यापिटल अर्थात् सामाजिक पुँजी भनिन्छ।
सामाजिक पुँजी?
हो नि, हामीले पुँजीलाई सधैँ ब्याङ्कको ब्यालेन्स वा खल्तीको नगदसँग मात्र दाँजेर हेर्छौँ क्या। तर मानव इतिहासको सुरुवातदेखि नै हेर्ने हो भने मानिसहरूसँगको सम्बन्ध, उनीहरूले गर्ने विश्वास र समाजमा स्थापित प्रतिष्ठा भनेको पैसाभन्दा पनि पुरानो र बलियो मुद्रा हो नि त।
ओहो, कस्तो गहिरोको कुरा।
तुला राशिका लागि आज त्यही सामाजिक पुँजी निर्माण गर्ने दिन हो।
भनेपछि तुला राशिका व्यक्तिहरूले आज पाउने अतिरिक्त जिम्मेवारीलाई बोझ मान्नु भएन, झर्को मान्नु भएन।
पटक्कै भएन नि। आज उनीहरूले बिना कुनै स्वार्थ वा तत्कालको लाभ नहेरी जसरी त्यो जिम्मेवारी वहन गर्छन् नि, त्यसले समाजमा उनीहरूको विश्वसनीयता ह्वात्तै बढाउँछ क्या।
पछि काम लाग्छ।
भविष्यमा जब उनीहरूलाई कुनै ठूलो व्यावसायिक सहयोग वा लगानीको आवश्यकता पर्छ, तब त्यही सामाजिक पुँजीले काम गर्छ। वृश्चिक राशिको हकमा पनि त्यही हो। आज साथीभाइको सहयोगले काम बन्ने र आजको मेहनतले दीर्घकालीन उपलब्धि दिने कुरा छ।
साथीभाइले किन सहयोग गर्छन् त?
किनकि विगतमा वृश्चिक राशि भएकाहरूले त्यो सामाजिक पुँजी कमाएका थिए क्या, र आज उनीहरूले गर्ने मेहनतले फेरि भविष्यको लागि त्यस्तै बलियो सञ्जाल तयार गर्दैछ नि त।
अनि अघि हामीले कुरा गरेको कर्कट र मीन राशिको भावनात्मक स्थिरता नि, यसको चाहिँ के भूमिका हुन्छ?
यसको त झन सीधा मनोवैज्ञानिक सम्बन्ध मानिसको कार्यक्षमतासँग छ। जब घरमा अशान्ति हुन्छ नि, जतिसुकै ठूलो अवसर अगाडि भए पनि मानिसले त्यसमा ध्यान केन्द्रित गर्नै सक्दैन क्या।
मन भड्किन्छ।
हो नि। कर्कट र मीन राशिका लागि आज प्राप्त हुने यो पारिवारिक आत्मीयता र भावनात्मक स्थिरता नै उनीहरूको समग्र प्रगतिको बलियो आधार बन्छ। मन शान्त नभइकन बाहिरको युद्ध जित्न सकिँदैन भनिन्छ नि।
एकदम सत्य कुरा।
त्यसैले आज यी राशिहरूले आफ्नो भित्री संसारलाई जति सुन्दर र सन्तुलित बनाउँछन्, बाहिरी संसारमा उनीहरूको प्रगति त्यति नै दिगो हुनेछ क्या। मकर राशिको क्रमिक सुधार पनि त्यही शान्त वातावरणको परिणाम हो। कुनै ठूला प्रतिस्पर्धा नहुँदा उनीहरूले आफ्नै गतिमा शान्तिपूर्वक र गल्ती बिना काम गर्न सक्छन्।
साँच्चै कस्तो विरोधाभासपूर्ण तर सन्तुलित ऊर्जाले भरिएको दिन रहेछ आज, यो 2082 चैत 23 गतेको दिन।
हो नि।
एकातिर कसैलाई विगतको मेहनतको मोमेन्टमले तीव्र गतिमा अघि बढ्न प्रेरित गरिरहेको छ, अर्कोतिर कसैलाई तल्लो गियरमा राखेर गति नियन्त्रण गर्न, समय व्यवस्थापन गर्न र आफ्ना योजनाहरू सुधार्न सुझाइरहेको छ। अनि अझ केहीलाई भने बाहिरी दौडधुप भन्दा पनि आफ्ना भित्री सम्बन्धहरू मर्मत गर्न र दीर्घकालीन सामाजिक पुँजी निर्माण गर्न संकेत गरिरहेको छ। त्यसो भए यी सबैको अर्थ के हो त? सुरुमा हामीले भने जस्तै यो पञ्चाङ्ग भनेको एउटा ब्रह्माण्डीय मौसमको जानकारी हो क्या। बाहिर पानी पर्ने छाटकाट छ भनेर मौसम पूर्वानुमानले भन्दैमा रुझ्नै पर्छ भन्ने त छैन नि।
छैन नि।
छाता बोकेर उहाँ रेनकोट लगाएर हिँड्न सकिन्छ नि। आजको यो पञ्चाङ्ग र राशिफलले पनि हामीलाई त्यही छाता बोक्ने कि नबोक्ने भन्ने निर्णय गर्न मद्दत गर्ने हो।
ब्रह्माण्डीय ऊर्जा जस्तोसुकै भए पनि त्यसलाई कसरी उपयोग गर्ने, कुन बेला अघि बढ्ने वा कुन बेला संयमित हुने भन्ने अन्तिम निर्णय त सधैँ हाम्रै हातमा हुन्छ नि, होइन र?
एकदम सही निष्कर्ष निकाल्नुभयो। ज्योतिषीय वा खगोलीय जानकारीको सबभन्दा ठूलो उपयोगिता भनेकै हामीलाई सचेत गराउनु हो क्या।
सचेत गराउनु।
यसले हामीलाई हाम्रो आफ्नै स्वभाव, कमजोरी र सम्भावित परिस्थितिको बारेमा एउटा बर्ड्स I view अर्थात् माथिबाट समग्र रूपमा हेर्ने दृष्टिकोण दिन्छ। दिनको मध्यभागमा हुने ऊर्जाको परिवर्तन होस् वा वृश्चिक राशिको चन्द्रमाले ल्याउने गहिराई, यी सबै जानकारीले हामीलाई दिनभरिका चुनौतीहरूसँग लड्न अझ बढी तयार बनाउँछन् नि त।
हो, अनि यहाँनिर नि मलाई एउटा निकै घतलाग्दो विचार आइरहेको छ, जुन म यो सुन्ने जो कोहीलाई पनि एउटा प्रश्नको रूपमा छोड्न चाहन्छु।
के कुरा हो?
हामीले सधैँ राशिफललाई एउटा ज्योतिषीय सत्य वा हाम्रो भविष्य लेखिएको दस्तावेजको रूपमा मात्र हेर्दै आएका छौँ नि त। तर यदि हामीले यसलाई एउटा मनोवैज्ञानिक ऐनाको रूपमा मात्र हेर्ने हो भने नि,
ओहो, मनोवैज्ञानिक ऐना।
सोचौँ त, बिहान उठेर राशिफल पढ्दा जब आज समय व्यवस्थापन गर्नुपर्छ वा आज संवाद गर्दा धैर्यता राख्नुपर्छ वा आज परिवारलाई समय दिनुपर्छ भन्ने कुरा देखिन्छ, के त्यसले मात्र पनि हामीलाई आफ्नो दिनप्रति बढी जिम्मेवार बनाउँदैन र?
एकदम बनाउँछ।
सायद तारा र ग्रहहरूले हाम्रो भविष्य तय गरिरहेका छैनन् होला। सायद तिनीहरूले त केवल हामीलाई हाम्रो आफ्नै मानवीयताको याद मात्र दिलाइरहेका पो छन् कि हामी बेला बेलामा संयमित हुनुपर्छ, बेला बेलामा सक्रिय हुनुपर्छ र बेला बेलामा आफ्ना प्रियजनहरूलाई माया गर्नुपर्छ भनेर सम्झाउने एउटा सुन्दर बहाना पो हो कि यो पञ्चाङ्ग।
यो त एकदमै सुन्दर तरिका भयो यसलाई हेर्ने।
जे होस्, आजको लागि हाम्रो यो गहिरो विश्लेषणमा ब्रह्माण्डीय मौसमको पूर्वानुमान यति नै। बाहिर निस्कनु अघि आफ्नो छाता बोक्न नबिर्सिनुहोला, चाहे त्यो धैर्यताको छाता होस्, सक्रियताको होस् वा मुस्कानको। हामीलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।